गगन थापाले भने जस्तो 3 पुस्ते उसले सिग्नेचर गरेर ल्याप्चे हानेर उसले करोडौँ लोन लिएको छ।
हजुर।
उसैले लोन लिएको कारणले गर्दा सहकारी सबै डुबेका हुन् भनेर 3 पुस्ते कागज छानेर खाली पेपर देखाएर झुटो के फटा नम्बर एक नम्बर फटा देखाएको मान्छेले अहिले त त्यस्तो केही पनि रहेनछ।
हजुर। त्यस्तो आरोप नलाउनु न सांसदलाई।
छैन, फटा नै हो।
किन?
4-5 वर्षको 3-4 वर्षको टर्नओभर त प्रायः जसको पनि हुन्छ नि हौ, पैसाको टर्नओभर हो त्यो, होइन?
ए अँ
नेपाली जनताहरूको भुल नपरोस्। अहिले 27 करोड 28 करोड पैसा चाहिँ रवि लामिछाने र निकिताको खातामा छ भन्ने कुरा त गलत हो, कुरा बुझ्नु भएन।
अँ
त्यो टर्नओभर चाहिँ त्यति भयो भन्ने खालको हल्ला हो। टर्नओभर भन्ने कुरा त तपाईँको पैसा आउने जाने आउने जाने त तपाईँको ब्याङ्कको कारोबार त भइहाल्छ नि।
अँ कार्यक्रममा स्वागत छ तेजराज भुजेल।
धन्यवाद यहाँ सबैजनालाई।
बहादुर भने पनि राज भने पनि एउटै भयो।
एउटै हो।
अनि तपाईँ त खासै भन्ने हो भने देशको स्थितिको बारेमा खरो रूपले बोल्ने मान्छे हो होइन। यो भन्दै गर्दा आज रवि लामिछानेको कुरालाई लिएर हामी अगाडि आइरहेछौँ। रवि लामिछाने विगत 2 महिनादेखि हिरासतमा छन् र उनको अभियोग दर्ता भइसक्यो केमा? कास्की अदालतमा। र त्यसै क्रममा कास्कीको सरकारी वकिल कार्यालयले रवि लामिछानेको पद निलम्बन गरी पाऊँ सांसद पद भनेर सभामुख, सम्माननीय सभामुख देवराज घिमिरेलाई दिनुभयो र देवराज घिमिरेजीले पद पनि निलम्बन गरिदिनु भयो। यसमा तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला कुरा अब पापको पनि एउटा घडा हुन्छ नि, त्यो एउटा अति गर्नु चार नगर्नु भन्छ नि, कुरा बुझ्नु भएन।
हजुर। अँ अँ
सबभन्दा पहिला कुरो मुद्दा एकातिर छ, फोकस अर्कातिर छ क्या, कुरा बुझ्नु भएन।
अँ अँ हजुर।
50 लाख गरिब नेपालीहरूको 88 अर्ब पैसा सहकारीका लुटेराले लुटेर खाए, कुरा बुझ्नु भएन, डकारे उनीहरूले।
अँ हजुर। अँ अँ
तर कैयौँ व्यक्तिहरू तपाईँलाई सहकारी पीडितहरू तपाईँको अहिले डिप्रेसनमा छन्, कुरा बुझ्नु भएन।
हजुर। अँ अँ
कतिले सुसाइडै गरिसके, कतिको घरमा तपाईँको एक किसिमको रडाको छ, कुरा बुझ्नु भएन।
अँ अँ
उहाँहरूमा तपाईँ एक किसिमको बेचैनी अवस्था भइरहेको अवस्थामा ती लाखौँ नेपाली जनतालाई कसरी एड्रेस गर्ने भन्नेतिर नगइकन, होइन, रवि लामिछानेलाई कहाँनिर चाहिँ तपाईँको अप्ठ्यारो पार्न सकिन्छ भनेर 24 घन्टा यिनीहरूले खोजेको खोजै खोजेको खोजै अहिले केही नभेटेपछि, कुरा बुझ्नु भएन।
हजुर। अँ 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 हजुर।
सबभन्दा पहिला कुरो उसले सहकारी अपचलन भन्ने कुरामा त सहकारीका संस्थापक पनि होइनन्, सहकारीका कुनै सहकारीका तपाईँको एउटा सदस्य पनि होइनन्, होइन। सहकारीमा कसरी उसले अपचलन गर्ने कुरा रह्यो। र अर्को कुरा तपाईँको गगन थापाले भने जस्तो 3 पुस्ते उसले सिग्नेचर गरेर ल्याप्चे हानेर उसले करोडौँ लोन लिएको छ।
अँ अँ हजुर।
उसैले लोन लिएको कारणले गर्दा सहकारी सबै डुबेका हुन् भनेर 3 पुस्ते कागज छानेर खाली पेपर देखाएर झुटो के फटा नम्बर एक नम्बर फटा देखाएको मान्छेले अहिले त त्यस्तो केही पनि रहेनछ।
अँ हजुर। त्यस्तो आरोप नलाउनु न सांसदलाई।
छैन, फटा नै हो।
किन गगन थापालाई किन फटाउनुहुन्छ तपाईँ?
गगन थापा एक नम्बरको फटा हो, होइन।
होइन, त्यो भन्न पाइँदैन।
किन भन्छु म भन्नु न, किन भन्छु भन्नु न, किन प्रश्न गर्नुहोस् क्या। आज 2 महिना 3 महिना 3 महिना भयो रवि लामिछाने थुनेको, 90 दिन हुन लाग्यो, होइन।
किन भन्नुभयो? अँ अँ
सारा नेपाली जनताहरूदेखि लिएर सारा संसारकै किसिमको छ।
अँ
उसले तपाईँको त्यो प्रमाण लुकाइदिने, प्रमाण लुकाउन मिल्छ? यिनलाई त प्रमाण लुकाएको अभियोगमा जेल हाल्नुपर्छ
अनि प्रमाण मसँग छ भन्नुभयो गगन थापाले।
हो। प्रमाण मसँग छ भन्दाखेरि कि त झुटो बोलेको कारणले गर्दा उसलाई झुट मुद्दामा जानुपर्छ, होइन उसले साँचो बोलेको हो भने प्रमाण लुकाएको अभियोगमा उसलाई तपाईँको अब मुद्दामा मुद्दा राखेर उसलाई जेल कोच्नुपर्छ।
अँ हजुर। तपाईँ जानुहुन्छ गगन थापालाई मुद्दा हाल्न?
गगन थापाले ए बाबा आम नेपाली जनताले हाल्छन्। अब ए बाबा अलिकति नैतिकता भन्ने कुरा बाँकी छ भने, इमान्दारिता भन्ने कुरा बाँकी छ भने, थोरै पनि लाज र इज्जत भन्ने कुरा बचेको छ भने गगन थापाले माफी माग्नुपर्छ।
तपाईँ व्यक्तिगत रूपमा सक्नुहुन्न?
किनभने किन माफी माग्नुपर्छ भन्नुहुन्छ भने उसले 3-3 पुस्ते काज गरेको प्रमाण मसँग छ, देखाइदेऊ देखाइदेऊ भनेर तपाईँको के अरे सम्पूर्ण तपाईँको एउटा संसारले देख्ने गरी, होइन, एउटा तपाईँको संविधान हलभित्र 3-3 महिना तपाईँको संविधान सभालाई के अरे संविधान हललाई नै तपाईँको एउटा डिस्टर्ब गरेर रोकेर गएपछि मान्छेले आज किन प्रमाण दिन सकेनन्?
अँ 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 अँ
अब त्यो प्रमाण पुरानो भएर नसकेपछि अब गर्ने के त भन्दाखेरि भनेको उसलाई 12 हातको टाँगाले नछुने।
अँ
जब कि तपाईँको सहकारीको तपाईँलाई ऊ गोर्खा मिडिया नेटवर्कमा हुँदाखेरि त्यहाँ पैसा आएको र उसले अपचलन गरेको भन्ने बहानाबाट तपाईँलाई अहिले त्यहाँ लैरहेको आइरहेछ, होइन। अर्को कुरा तपाईँलाई साङ्गठनिक अपराधको कुरा गरेको छ, जहाँ कि सहकारीको पैसा ल्याउनलाई उसको काहीँ कतै भूमिकै देखिँदैन, उनी काहीँ कतै संलग्न छैनन्, उनी व्यक्ति काहीँ गएर उपस्थित भएका पनि छैनन्, ल्याप्चे लगाएका छैनन्, मलाई लोन दियो भने लोन मागेका पनि छैनन्, अनि फेरि पनि कसरी सङ्गठन अपराधको कुरा हुन्छ?
अँ अँ
अर्को कुरा भनेको उनी एउटा पत्रकार हुन् पेसाले, एउटा व्यवसायी पनि हुन् कुनै बेला, होइन, एउटा विदेशमा गएर विभिन्न ठाउँमा दुःख गरेर आए, आजै उनको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने जरुरी खासै होइन क्या, कुरा बुझ्नु भएन।
अँ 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 अँ
अर्को कुरा सम्पत्ति शुद्धिकरण पनि तपाईँको अहिले जनतालाई कसरी तारो हालेर भ्रम पारिएको छ भने नि 28 करोड पैसा, 32 करोड पैसा, 27 करोड पैसा भन्ने कुरा आएको छ। ए बाबा 4-5 वर्षको 3-4 वर्षको टर्नओभर त प्रायः जसको पनि हुन्छ नि हौ, पैसाको टर्नओभर हो त्यो, होइन?
ए अँ
नेपाली जनताहरूको भुल नपरोस्। अहिले 27 करोड 28 करोड पैसा चाहिँ रवि लामिछाने र निकिताको खातामा छ भन्ने कुरा त गलत हो, कुरा बुझ्नु भएन।
अँ
त्यो टर्नओभर चाहिँ त्यति भयो भन्ने खालको हल्ला हो। टर्नओभर भन्ने कुरा त तपाईँको पैसा आउने जाने आउने जाने त तपाईँको ब्याङ्कको कारोबार त भइहाल्छ नि, पैसा घरमा राख्ने कुरा भएन, घरमा राख्दा झन् इलिगल हुन्छ होइन?
अँ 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 अँ
त्यो भएको कारणले गर्दा अर्को तपाईँको उनले कारोबार गर्ने क्रममा उनी त सहकारी संस्था, अब उनी त अब एउटा सङ्गठनिक चिजमा पनि छन् नि त।
उम्,
त्यसो हुँदाखेरि उनको आफ्नो स्पष्टीकरण आउन नपाउँदै अहिले तपाईँको अपचलनको कुरा, तपाईँको एउटा सम्पत्ति शुद्धिकरणको कुरा, यसरी तपाईँको कानुनको छिद्रहरू खोजेर कानुनी कायदालाई तपाईँलाई टेङ्गो बाङ्गो पारेर कसरी हुन्छ उसलाई फसाउन सकिन्छ र कसरी हुन्छ उसलाई तपाईँको राजनीतिबाट तपाईँलाई एउटा घुँडा टेकाउन सकिन्छ र हाम्रो अगाडिको जुन प्रतिस्पर्धीलाई हटाउन सकिन्छ भनेर जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले अगाडि बढेको छ नि, यो किमार्थ पनि नेपाली जनताले यो कुरालाई स्वीकारेका छैनन्।
उम्, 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 अँ अँ अँ
यद्यपि आजको दिनमा यी दलहरू सुध्रिएनन् भने र यसरी तपाईँको हरेक पक्षलाई प्रभावित पारेर देश र जनतालाई के गर्छु भने युवा आवाजलाई दबाउने काम हुन्छ भने यो देशमा जनयुद्ध त के भएको थियो र माओवादी जनयुद्ध के थियो र?
अँ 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 उम्, उम्,
त्यसको चार खण्ड नहोला भन्न सकिँदैन। आज तपाईँलाई सारा युवाहरू विदेशमा छन्, विदेशमा भएका नेपालीहरूको तपाईँको ब्लड तातिरहेको छ आजको दिनमा।
अँ उम्,
किनभने नेपालको तपाईँ एउटा एक किसिमको नेपाली जनता अथवा युवाहरूको जुन एउटा आवाजलाई, चाहनालाई जबरजस्ती जसरी तपाईँको एउटा उसलाई दबाउन खोजिँदैछ त्यसको विरुद्धमा नेपाली जनता लागिरहेका छन्।
उम्, उम्, उम्,
यद्यपि यही खालको प्रपञ्च रचिँदै गयो भने र यिनीहरू सुध्रेनन् भने र आम नेपाली जनताको आवाजलाई जबरजस्ती दबाउने कोसिस गर्न थालियो भने यहाँनिर भोलि विस्फोट हुनसक्छ।
उम्, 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 उम्,
मैले जोड्न खोजेको कहाँनिर भन्नुहुन्छ भने 11 लाख मतदाताको ठुलो अपमान होइन, जबकि आज उनीहरूले तपाईँको कानुन कायदालाई तोडमोड गरेर घुमाएर तपाईँको कानुनी छिद्रमा टेकेर आज मुद्दा दर्ता भयो भन्दैमा आजको आजै तपाईँको उसको पद खारेज गर्ने, निलम्बन गर्ने पक्षमा जान मिल्छ होइन?
अँ अँ उम्, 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 उम्,
ए बाबा, उसले ज्यान मारेको होइन, उसले कहीँ गएर तपाईँको किसिमको त बलात्कार गरेको होइन, होइन?
उम्, उम्, उम्,
आज त तपाईँको उनी एउटा प्रत्यक्ष रूपमा नेपाली जनताको माझमा आएर राजनीतिमा एउटा तपाईँको नेपालको फोहोरलाई सफा गर्नुपर्छ अघि बढ्दै गर्दाखेरि उनीहरूलाई सफा गर्न लागे यिनीहरू त
उम्, उम्, उम्।
हो। त्यो भएको कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोधको पनि पराकाष्ठा हो।
यो भन्दै गर्दा युद्ध नहोस् है। तपाईँले जुन युद्धको कुरा गर्नुभयो, आन्दोलनको कुरा गर्नुभयो, हामी शान्तिप्रेमी हौँ, युद्ध नहोस् होइन, शान्तिपूर्ण तरिकाले न्यायालयले काम होस्।
कुनै बेला सुन्नुहोस्, कुनै बेला
एकछिन एकछिन एकछिन, शान्तिपूर्ण तरिकाले न्यायालयले काम गरोस्। यो अघि तपाईँले भन्नुभयो यो टर्न ओभर भइरहन्छ ब्याङ्कमा भन्नुभयो नि, अनि टर्न ओभर भइरहन्छ भनेपछि एउटा गरिब जनताको भएको भए त 27 करोड 30 करोडको टर्न ओभर हुन्छ। गरिब हुन् भने रवि लामिछाने, अनि त्यत्रो पैसा किन टर्न ओभर भएछ?
होइन, सबैभन्दा पहिलाको रवि लामिछानेलाई कसले गरिब भन्यो? रवि लामिछाने तपाईँको गरिब वर्गका मान्छे होइनन् नि, उनी त एउटा जुझारु व्यक्ति हुन् क्या। ऊ त राज्यले मात्रै संसारले चिनेको नेपालको गिनिज बुकमा नाम लेखाउन सफल भएका व्यक्ति हुन्।
अनि ए मैले जोड्न खोजेको म
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा रह्यो तपाईँलाई निकिता पौडेलको कुरा, उनीसँग बिहे भएको श्रीमतीको कुरा। निकिता पौडेल भनेको आफैमा तपाईँको अरबपतिको छोरी हो नि त होइन?
अँ अँ
कपनको पुरा तपाईँको एरिया उनकै हो त, तपाईँको त्यत्रो तपाईँको गोपीकृष्ण हलदेखि लगायत सबै ठाउँहरू उनकै हो त। त्यसो हुँदाखेरि उनी आफैमा त एउटा सक्षम लेडी हुन् क्या।
अँ
र उनी पनि सहकारी तपाईँको एउटा के भन्छ त्यत्रो ठुलो फिल्म इन्डस्ट्रिजको होइन, उनी त तपाईँको अध्यक्ष भएर तपाईँको कलाकारिताको अध्यक्ष भएर चलाइसकेको मान्छे हुन् त होइन।
अँ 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 अँ
त्यसो हुँदाखेरि उनी तपाईँको निकिता पौडेल रवि लामिछाने खातामा 3-4 वर्ष 4-5 वर्षभित्रमा 5, 7, 8, 25-26 करोडको टर्नओभर हुनु त्यति ठुलो कुरो हो जस्तो मलाई लाग्दैन।
तपाईँले स्रोत भनेको निकिता पौडेलको स्रोत हो भन्नुभयो है। अब अब अब
निकिता पौडेलको स्रोत छ, रवि लामिछाने आफ्नो स्रोत पनि त छ नि।
यहाँनिर निकिता पौडेलले स्ट्याटसमा भन्नुभएको छ 4 करोडको घरको किस्ता अहिलेसम्म तिरिरहेको छु। कुनै मिडियाले 21 करोड 19 करोड 25 करोड 27 करोड 29 करोड भनेर मिडिया ट्रायल नगर्नुहोस्, मसँग त्यति छैन भन्छन् भने, अनि तपाईँ भन्नुहुन्छ फेरि 27 करोड हुन सक्छ भन्नुहुन्छ, किन भन्नुहुन्छ?
नै मैले भन्न खोजेको कुरा सबभन्दा पहिला गर्छु, स्वयं निकिता पौडेलले त्यो कुरा भनिरहेकी छिन्।
अँ
खातावाला व्यक्तिले मेरो खाता पैसा छैन भनेर भन्दैछिन्, तर मिडिया ट्रायल भएर यहाँ करोडौँ अरबको कुरा आएको छ क्या, कुरा बुझ्नु भएन।
अँ ए अँ अँ
त्यसो हुँदाखेरि आम नेपाली जनताले भ्रम नपर्दा पनि हुन्छ।
अँ
यद्यपि मैले भनेको 27 करोड टर्नओभर हो नि त, 27 करोड उसको खातामा पैसामा होइन नि त, त्यो त अहिलेसम्मको ब्याङ्कको खातामा कारोबार भएका कुराहरू जोड्दाखेरि चाहिँ त्यो टर्नओभरको कुराहरू नै आएको हो।
अँ
त्यो पनि सत्यता कति हो भन्ने कुरा हो नि त।
अँ
किनभने यहाँनिर तपाईँको हरेक कुराहरू बायस भएर प्रस्तुत भइएको छ क्या।
हजुर
कुनै पनि व्यक्तिले न्याय पाओस् होइन, अन्यायमा कोही पनि नपरुन् भन्ने उद्देश्यले नभइकन पूर्णै बायस भएर यसलाई फसाउन पाए हुन्थ्यो, यिनीहरूलाई डुबाउनै पाए हुन्थ्यो, राजनीतिबाट तपाईँलाई बिदा गरिदिन पाए हुन्थ्यो अथवा घुँडा टेकाउन पाए हुन्थ्यो भन्ने खालको सोच किन कोसिस नै यिनीहरूलाई गरेका हुन् नि त।
अँ
कोसिस किन गरे भने रवि लामिछाने इमानमा नझुक्दा र यिनीहरूसँग भागबन्डामा सरिक नहुँदा नै आजको दिनमा उनले भोगिरहेका छन् भन्ने कुरा त मैले धेरैचोटि भनेको छु।
तपाईँले भनिसक्नु भएको छ यो कुरो। तपाईँले भन्नुभयो राज्यले के, तपाईँले भनेको अनुसार राज्यले अनुसन्धान गर्न पाउँदैन र? राज्य त आफ्नो काम गर्न पाउँछ नि, एउटा व्यक्तिलाई अनुसन्धान गर्न पाउँछ नि।
कति मिठो कुरा गर्नुभयो, कति मिठो कुरा गर्नुभयो क्या। वास्तवमा तपाईँको अनुसन्धान गरेर राज्यले पाउँछ। किन नगरेको ऋषिकेशको, किन नगरेको तपाईँको धनराज गुरुङको, किन नगरेको त्यो करोड अरब अरब तपाईँको अपचलन गर्नेको, किन नल्याएको जीवी राईलाई, किन लुकाएर राखेको होइन? जीवी राईले 8-8 अर्ब घोटाला गरेछ, त्यसलाई ल्याउनु पर्दैन। जीवी राईलाई मतियार बनाएर राख्ने अनि तपाईँको अहिले गएर तपाईँको के अरे हिँड्ने गोरुको पुच्छर निमाट्यो भने जस्तो कमलो पाइ कुटु कुटु खाइ होइन। बिचरा त्यही सोझो रवि लामिछानेलाई यताबाट पनि उताबाट पनि, यताबाट मुन्ट्या छ उताबाट मुन्ट्या छ, साह्रै राज्य लाग्न मिल्छ? लाजको पसारो लाज हुँदैन। राज्यको काम त अरू धेरै होला नि त, देशको जनताको हितको लागि काम गर्नुपर्ने होला, चुचे नक्सालाई प्रमाणित गर्नुपर्ने होला होइन। अब सारा नेपाली जनताहरू तपाईँ आज सारा युवाहरू विदेशीका छन्, तिनीहरूलाई देश फर्को अभियान ल्याउनु पर्ने होला होइन।
हजुर
अथवा गरिबको लागि एउटा तपाईँको कुनै एड्रेस हुने खालको कुनै कार्यक्रम ल्याउनु पर्ने होला। अहिले तपाईँको कृषकहरूले तपाईँलाई मल नपाएर हाहाकार छ, त्यतातिर लाग्नुपर्ने होला होइन। विभिन्न धेरै कुरा छन् राज्यले गर्नुपर्ने।
हजुर
संसारका ठुल्ठुला देशहरूसँग गएर कुटनीतिक सम्बन्ध कायम गराएर देशलाई कसरी सम्पन्नशाली बनाउन सकिन्छ भन्नेतिर लाग्नुपर्ने होला। एउटा व्यक्तिको पुच्छर निमाटेको छ, एउटा व्यक्तिको पुच्छर निमाटेको छ, ए बाबा राज्यको राज्य पुरै लाग्न मिल्छ एउटा मेयरमाथि, एउटा संसदमाथि, एकजना व्यक्तिमाथि लाग्न मिल्छ?
तपाईँलाई
अहिलेका सम्माननीय प्रधानमन्त्रीको काम भनेको कि त तपाईँको रवि लामिछानेसँग, रवि लामिछानेको तपाईँको कहाँनिर खोज्छ, खोज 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 खोज, त्यसलाई हाल्नुपर्छ हाल्नुपर्छ भन्नेतिर लाग्ने। अर्को कुरा भनेको बालेन शाहसँग तपाईँको पौठाजोरी गर्ने सुहाउँछ भने सम्माननीय राज्यको प्रमुखले एउटा मेयर, एउटा महानगरपालिकाको मेयरसँग पौठाजोरी खोल्न मिल्छ, सुहाउँछ?
है
त्यो लाजको पसारो होइन, लाजलाई पनि लाज लागिसक्यो क्या अब त।
यस्तो भन्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको अपमान भएन र?
सबैभन्दा पहिला कुरो सम्माननीय प्रधानमन्त्री सबैभन्दा पहिलो कुरो अपमान हुनलाई पहिला आफू सही ठाउँमा बस्नु पर्यो क्या। अहिले हामीलाई बोल्ने मौका किन दिएको? धनराज गुरुङलाई किन लगेर जेलमा नहालेको? ऋषिकेशलाई किन नहालेको होइन?
अनुसन्धान हुँदै होला त।
अर्को कुरा भनेको लीला बल्लभ अधिकारीलाई किन भित्र नहालेको? 11-11 जनालाई मुद्दा चल्ने, उसलाई मुद्दा किन नचल्ने होइन? अर्को कुरा भनेको तपाईँको यिनीहरूले होइन, एमाले र काङ्ग्रेस तपाईँको विपक्षीमा बस्दाखेरि एमाले तपाईँको भुटानी शरणार्थी भुटानी शरणार्थी भनेर उचाल्ने, काङ्ग्रेसले तपाईँको गिरिबन्धु गिरिबन्धु उचाल्ने। अहिले दुईजना मिलेपछि कुरा उठाउनु पर्दैन
अब यसो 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 भन्दै गर्दा तपाईँले
हो। त्यो भएको कारणले गर्दा तपाईँले भने जस्तो राज्यले अनुसन्धान गरेर पाउँछ, तर राज्य राज्य जस्तो हुनु पर्यो। राज्य प्रधानमन्त्री अथवा राज्य भनेको अभिभावक हो, सबैको लागि बराबर हुनु पर्यो होइन। कानुनी कारवाही सबैलाई बराबर हुनु पर्यो। कानुनी कायदालाई तपाईँको तोडमोड गरेर शब्द जालमा खेलेर अनि तपाईँको कानुनका छिद्र छिद्र खोजेर तपाईँको जो हो चौसेको मुखमा घोचो भने जस्तो, कमलो पाई कुटु कुटु खाई भने जस्तो खालि रवि लामिछाने माथि मात्रै जाइ लाग्न मिल्छ? लाज शरम हुँदैन? यो सारा नेपाली जनताले बुझेको छैन, संसारले बुझेको छैन। ए बाबा यिनीहरू मात्रै, ए बाबा यिनीहरू दुई चारजना मुठीमा भएका व्यक्तिहरूको मात्रै देश हो यो। तमाम तपाईँ हामी जस्तो नेता, हामी जस्तो जनताको होइन।
एकछिन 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 रोकिनुहोस्, अब एकछिन रोकिनुहोस्। 51 जनालाई मुद्दा परेको छ, ती सबै रासपाका त नहोलान् नि?
ए बाबा 51 जना मुद्दा सबै मतियार छन् तिनीहरू, बुझ्नु होइन? ती सबै साधारण सर्वसाधारण जनताहरू बाहेक त्यहाँ कुन चाहिँ नेता पर्यो?
होइन होइन।
ल केन्द्रीय स्तरमा त सबैभन्दा पहिलो कुरा हामीले देखेको हो, जुन तपाईँको अहिले 16 अर्ब, 8 अर्ब, 7 अर्ब, 5 अर्ब, 4 अर्ब घोटाला गर्ने, 60%, 88 अर्बमा 60% घोटाला गर्ने एमालेका, 40% घोटाला गर्ने नेपाली काङ्ग्रेसका, यी कुन चाहिँ नेता परे भन्नुहोस् त अहिलेसम्म? र तपाईँको अहिले सुन्नुहोस्, अर्को तपाईँलाई गिरिबन्धु जुन गिरिबन्धु टी स्टेटको कुरा छ नि, यो त राज्यको कति ठुलो घोटाला हो।
प्रक्रिया चलिरहेछ नि।
अहिलेसम्म त्यसको मुद्दा अगाडि बढ्यो।
त्यो त सर्वोच्चले नै फैसला गरिसकेको छ।
सबैभन्दा पहिला अर्को कुरो जुन तपाईँको अहिले यो के भन्छ भुटान शरणार्थीको काण्ड, भुटान शरणार्थी काण्डमा तपाईँलाई टोपबहादुर रायमाझीलाई मात्रै भित्र कोचेर हुन्छ, अरू छैनन् त्यहाँनिर त्यसका नाइकीहरू हाल्नु पर्दैन। अर्को तपाईँलाई स्काउट, नेपालको बाल स्काउटको जग्गा खानेहरूलाई तपाईँको अहिले कारवाही हुनु पर्दैन।
अनुसन्धान हुँदै भएको,
कैलाली ए बाबा अनुसन्धान कहिले हुन्छ? अनुसन्धान कहिले पनि हुँदैन, कहिले अनुसन्धान हुँदैन।
अनुसन्धान हुँदैछ भन्नुभएको छ नि प्रधानमन्त्रीज्यूले।
त्यो अनुसन्धान गर्न लाग्दा नै यो तपाईँको प्रचण्डको सरकार ढालिएको हो। यो अनुसन्धानको प्रक्रिया अघि बढ्न थालेपछि रवि लामिछाने लगायत प्रचण्डको सरकारलाई ढालेर यो तपाईँको स्वार्थ स्वार्थ मिलेर बनेको सरकार हो। नियतै ठिक छैन कि सरकारको, ठिक नियतबाट बनेको सरकार नै होइन। म त पटक पटक भनेको छु,
त्यसो भने रवि लामिछाने जेल जान्छन् पक्का?
जाँदैनन्, जाँदैनन्।
जाँदैनन्?
यो कुरा जेल, सुन्नुहोस्, जेल किन जाँदैनन् भन्दाखेरि सबैभन्दा पहिला होइन सुन्नुहोस्, हो न्यायाधीश, आम नेपाली जनता आफ्नो राय त राख्न पाइयो नि।
तपाईँ न्यायाधीश हो? तपाईँ न्यायाधीश हो? तपाईँ न्यायाधीश हो? होइन, मेरो प्रश्नको उत्तर दिनुहोस्।
मेरो विचारमा, मेरो रायमा उनी सहकारीमा काहीँ कतै पनि उनको अपचलन छैन।
ए अँ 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 अँ
उनको तपाईँको नियतमै खोट राखेर यो सहकारीमा उठेको पैसालाई कुम्लुक्क कुम्ल्याउन पाए हुन्थ्यो भन्ने सोचले उनी अभिप्रेरित भएको काहीँ पनि देखिँदैन।
अँ अँ अँ
र उनलाई दुई छाक खाना एक सरो लाउनको लागि र दुई चार पैसा कमाउनको लागि उनले कोहीसँग घोटाला गर्नुपर्छ जस्तो लाग्दैन। त्यो सक्षम भएका क्षमतावान व्यक्ति हुन् उनी, होइन। अर्को कुरा भनेको आफै पनि सम्पन्नशाली व्यक्ति हुन् उनीहरू।
अँ अँ अँ
त्यसो भएको कारणले गर्दाखेरि, यो कारणले गर्दाखेरि मेरो ध्येय त्यही हो। मैले यो कुराले भन्दै गर्दाखेरि म पनि त सारा न्युजहरू हेर्छु, मिडियाहरू हेर्छु, हजारौँ नेपाली जनताहरूको माझमा तपाईँको अन्तर्क्रिया गर्छौँ हामी।
अँ
के छ त भन्दाखेरि सारा नेपाली जनताहरूको राय भ्यूहरू बुझ्दाखेरि, होइन, र स्वयं रवि लामिछानेको तपाईँलाई एक किसिमको उनको जुन शारीरिक हाउभाउ, होइन, उनमा भएको कन्फिडेन्स, होइन, र उनीभित्र भएको जुन एक किसिमको तपाईँ आत्मबलको कुरा छ नि, यो सबै कुराले हेर्दाखेरि रवि लामिछाने 100% तपाईँको दोषी छैनन्, होइन।
अँ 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 ल ठिक छ।
उनलाई तपाईँको अहिलेका सम्माननीय अदालतका नेपालका सबैभन्दा कान्छा न्यायाधीशले हेर्दै हुनुहुन्छ केस, यो केसमा उहाँले राम्रो न्याय दिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
होइन होइन, एकछिन, एकैछिन रोक्नु। तपाईँले जुन कान्छा न्यायाधीश भन्नुभयो होइन, उहाँलाई सम्माननीय न्यायाधीश भन्छु म पनि होइन।
हजुर हजुर।
कान्छा न्यायाधीशलाई प्रभाव पार्न तपाईँले खोज्नु भएको न्यायालयलाई
नै नै नै, सबैभन्दा पहिलो न्यायालयले न्यायाधीश भन्ने बित्तिकै सुन्नुहोस्, हो
होइन, उहाँ निर्दोष हुनुहुन्छ भनेर जुन कुरो तपाईँले भन्नुभयो यही कुराले उहाँलाई प्रभाव पार्ला नि, अनि उहाँको मानसिकतामा प्रभाव पार्ने काम किन गर्नुहुन्छ?
हो, सबैभन्दा होइन होइन,
तपाईँले निष्पक्ष रूपमा न्याय किन गर्न दिनुहुन्न?
ए बाबा हो, सबभन्दा पहिला न्यायाधीशले पनि त प्रधान न्यायाधीशले अथवा न्यायालयले तपाईँको सिधै त फैसला गर्दैनन् नि। उनले वकिलका कुरा सुन्छन्, पक्षका कुरा सुन्छन्, विपक्षका कुरा सुन्छन्, होइन, सबै कुरा सुन्छन् अनि स्वविवेक प्रयोग गर्छन् नि। भने हाम्रो पनि त कुरा सुन्नु पर्यो, आम नेपाली जनताको कुरा सुन्नु पर्यो, होइन।
ए अँ
र आज सब जिन्दगीमा सबैलाई एकैचोटि सबैलाई सुन्दर अपर्च्युनिटी आउँदैन।
आउँदैन।
अहिलेका हाम्रा सम्मानीय सबैभन्दा कान्छा, एक त नेपालका कान्छा न्यायाधीश, त्यो माथि उहाँप्रति सम्मान छ, उहाँको धेरै ठुलो इज्जत छ, र उहाँको यति ठुलो एउटा गोल्डन अपर्च्युनिटी हो नि यो गोल्डन अपर्च्युनिटीमा उहाँले काहीँ कतै पनि प्रभावित नभइकन कसैको फोन सोन, कुनै कल, कुनै राज्य, कुनै सत्ता, कुनै न्याय, त्योभन्दा उपल्लो दर्जाका कसैको पनि प्रभाव नगरिकन उनले स्वविवेक प्रयोग गरेर नेपाली जनताका पक्षमा, होइन, र तपाईँको सहकारी पीडितको पक्षमा र तपाईँको रवि लामिछानेको पक्षमा नै एउटा तपाईँको सही डिसिजन आउँछ भन्ने कुरा हामी विश्वस्त छौँ।
अँ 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 हजुर। हजुर।
यसैले भोलि उनलाई प्रधान न्यायाधीश पनि बनाउँछ।
अब यो भन्दै गर्दा रवि लामिछानेको पद त गयो नि, संसद पद।
गएको छैन सब,
होइन होइन, निलम्बनमा त पर्नुभयो।
होइन। सबैभन्दा पहिला कुरो उनलाई मुद्दा दर्ता भइसकेपछि, होइन, मुद्दा होइन, सुन्नु सुन्नु, मुद्दा म स्वीकार्छु,
होइन, निलम्बनमा त पर्नुभयो, स्वीकार्नु न, स्वीकार्नुहुन्छ नै होइन? मेरो कुरो सुन्नु न, मैले तपाईँको कुरो सुने, अब मेरो कुरो सुन्नु। उहाँ छोटोमा भन्नु, निलम्बनमा पर्नुभयो कि नै?
निलम्बनमा पारियो, निलम्बन गर्न त्यो हतार गर्नुपर्ने जरुरी थिएन, तर निलम्बन भयो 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 निलम्बन भयो।
होइन, पर्नुभयो कि नै? अनि निलम्बनमा त पर्नुभयो, अनि सभामुखले निलम्बन गर्न नपाउने के छ नियम?
यस्तो छ, सभामुखले निर्णय गर्न नपाउने, निलम्बन गर्न नपाउने होइन, सभामुखको अधिकारभित्रको कुरा हो, त्यो कुरा बुझ्नु भएन।
अँ अँ
तर मुद्दा पर्दैमा रातारात मुद्दा दर्ता भइसकेको छैन, उहाँको सुनवाई सुरु भएको छैन, सुनवाई सुरु नहुँदै आजै फैसला गरिदिने, आजै तपाईँको उस्तै पऱ्यो यिनीहरूले तपाईँको अब मुद्दा फैसला नहुँदैन त्यहाँ फलाना ठाउँमा त चुनाव गर्नुपर्छ, चुनाव पनि तोक्न बेर लाउँदैन यिनीहरूले।
अँ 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 किन? त्यो त सभामुखको हातको कुरा हो नि, उहाँको नियमले दिया छ।
हो, हात सबभन्दा पहिलो कुरो हात र नियत, नियम सँगसँगै नियत पनि सफा हुनुपर्छ क्या।
तपाईँ नियम मान्नुहुन्न
नै नियम सँगसँगै नियत पनि सफा हुनुपर्छ क्या, कुरा बुझ्नु भएन।
किन? नियत ठिक छ नि, उहाँको नियत ठिक छ नि।
कुनै पनि कुरा तपाईँले गर्दै हुनुहुन्छ भने तन मन वचन र कर्मले गर्नुपर्छ, कुरा बुझ्नु भएन।
अँ सभामुखको नियत ठिक छ। तपाईँ यो शब्द सच्याउनुहोस्, यो शब्द सच्याउनुहोस्, माफी माग्नुहोस्, यो शब्दको माफी माग्नुहोस्।
नै सुन्नु सुन्नु, यो कुरा भन्दै गर्दा सभामुखको नियत सुन्नु, सभामुखको नियत ठिक छ छैन, सुन्नु, नियत ठिक छ छैन भन्ने कुरा त्यो आम नेपाली जनताले बुझ्ने र हेर्ने कुराहरू भयो के।
होइन, जो नियत भन्नुभयो नि यो सच्याउनुहोस्। अँ अँ
मेरो भनाइ यति छ, उहाँको अधिकारभित्रको कुरा हो, तर उहाँले अहिले कम्तीमा दर्ता भइसकोस् मुद्दा, होइन, सुनवाई पनि भइसकोस्, अहिले तत्कालै निलम्बन गर्नुपर्ने जरुरी के छ र?
अँ अँ अँ
निलम्बन गर्नु पर्दाखेरि त उहाँले ए बाबा यस्तो फास्ट ट्र्याकमा निर्णय गर्ने यस यिनीहरूसँग क्षमता हुन्छ भने यो देश आज किन पछाडि, किन आज 38,000 मुद्दा तपाईँको ठेलीका ठेली तपाईँको अहिलेसम्म तपाईँको धमिला लागेर बसेको छ, त्यो 38,000 मुद्दा किन नहेरेको?
अँ
ए बाबा 38,000 मुद्दा तपाईँको धमिरा लागेर बसेको छ, मतलब छैन।
तपाईँले एउटा शब्द सच्याउनु न। अँ
तर रवि लामिछानेको चाहिँ तपाईँको सानो पनि सिउको पाउनुहुन्न, फैकी फाइ फाइको फाइको सिद्ध्याउने खोज्ने जुन नियत छ नि, त्यो नियतप्रति मेरो खेद प्रकट छ क्या।
मेरो कुरो सुन्नुहोस्। तपाईँले त्यो जुन नियत भन्ने शब्द गर्नुभयो नि, त्यो शब्द कस्तो हो?
नियत भनेको प्रतिशोध हो, प्रतिशोध हो,
प्रतिशोध। अनि प्रतिशोध कहाँसँग जोडियो?
राजनीतिसँग जोडियो।
कसको राजनीतिसँग जोडियो?
राजनीति अब ए बाबा यो त प्रश्न छ, मलाई भन्न बाध्य नबनाउनु होइन।
होइन, भन्नु न, स्पष्ट भनिदिनुहोस्, आज जनता सुन्छ।
एउटा कुरा सबभन्दा पहिला कुरा यो देशमा तपाईँको मुठीभरका व्यक्तिहरूले सत्ता चलाउँछन्, मुठीभरका सुन्ने मुठीभरका व्यक्तिहरूले न्यायालय चलाउँछन्, मुठीभरका व्यक्तिहरूले प्रशासन चलाउँछन्, मुठीभरका व्यक्तिहरूले कर्मचारी तपाईँको संयन्त्रलाई चलाउँछन्।
अँ भनिदिनुहोस् न, भनिदिनुहोस्। अँ अँ
हो, आज सारा युवाहरूलाई लगेर विदेशमा बेच्ने, उनीहरू रगत र पसिना गरेर कमाएको पैसाको तपाईँलाई रेमिटेन्स नेपाल देशमा भित्राउने, त्यही रेमिटेन्समा मोज गर्ने, नेपाली जनतालाई लुट्ने।
तपाईँले त्यो जो राजनीतिक दल भन्नु प्रस्ट्याउन सक्नुहुन्न, डर लाग्यो? डर लाग्यो?
के को डर भयो? सबैभन्दा पहिलो कुरो 46 सालदेखि पालै पालो मिलिजुली तपाईँको लुट मिलेर मिलिमिली लुट्ने भनेको नेपाली काङ्ग्रेस र यही एमाले हो, एमाले र काङ्ग्रेस हो। अहिले पनि यिनीहरूकै दुईजनाको तल स्वार्थ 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 मिलेर एमाले।
मुद्दा लाग्ला नि तपाईँलाई, मुद्दा लाग्ला नि?